पाक्ला जस्तो छ, पोल्दा र सेकाउ।
कतिको आलु निस्किँदैछ त साथीहरू। अनि साथीहरू हामी चाहिँ अब यस्तोहरू पनि लिएर झर्छौँ बारीतिर। झर्दाखेरि चाहिँ यो चाहिँ मेरो भाइहरूको खाजा हो, जुसहरू।
Main YouTuber.
तिते मोल्दैछु है साथीहरू म चाहिँ मासु, लोकल कुखुराको मासु तितेमा मोल्दैछु। अब यहाँ वाउ, तिते त यस्तरी पो झिक्नुपर्छ त। असारे भन्ने हो यो चाहिँ, असारे महिनामा। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गरिरहेको छु साथीहरू। सो म चाहिँ आज धेरै दिन पछाडि भिडियो बनाउँदैछु होइन, त्यस्तै बिजी काम परेर, त्यस्तै अर्जेन्ट इमर्जेन्सी कामहरू परेर मैले चाहिँ भिडियो ल्याउन सकेको थिएन। सो आज चाहिँ भाइहरू पनि आइरहेछ मसँग हिजो, अनि आलु खन्नलाई आइरहेको छौँ बारीमा। हिजो एकछिन खन्यौँ अनि आज चाहिँ दिन वरिपरि यस्तो भइरहेको छ, कुहिएको दिन भइरहेको छ। अनि यो गरा आज अहिले बिहान चाहिँ हामीले सक्ने प्लान गरेको छौँ साथीहरू। आलु खनेर कतिको सकिन्छ होइन, सकिन्छ कि सकिँदैन, सो हेर्दै गर्नुहोला। अब आज हामी कति कति आलु निकाल्छौँ, के के गर्छौँ हजुरहरूलाई देखाउने नै छ। सो साथीहरू स्टे ट्युन गाइज। सो साथीहरू हामीले खन्नुपर्ने मेलो चाहिँ यस्तो छ कि होइन, बिहानै आएको छौँ हामी चाहिँ सक्ने दाउ गरेर, अनि सितै सिच्छ। मेरो भाइले चाहिँ यहाँ खन्न थालिसक्यो होइन,
आलु निक्लिँदैन के गर्नु?
आलु ननिस्किएर मुटुमाथि ढुङ्गा राखी केही भन्नु नसकेर होइन यस्तो रिसाइरहेछ। यता पनि छ मेरो अर्को भाइ। यस्तै छ है हजुरहरू हाम्रो गाउँमा चाहिँ अहिले काम। भाइहरूलाई लिएर आइरहेको छु आलु खन्नका लागि होइन। अब आलु बिस्तारै बिस्तारै खन्दैछौँ साथीहरू, हामी देखाउने नै छौँ हजुरहरूलाई, सो हेर्दै गर्नुहोला। सो साथीहरू होइन अहिले चाहिँ यति निकाले, भाइहरू चाहिँ भित्तापट्टि खन्दैछ, अब त्यतै जान्छु म। अनि यतिको आलु निस्कियो। अब गर्मी भइरहेछ, घरमा चाहिँ पुरा रेडियो बजिरहेछ होइन, हामी चाहिँ फेरि रेडियोको बिग फ्यान हो नि त। सो साथीहरू हेर्दै गर्नु होला है त। कतिको आलु निस्किँदैछ त साथीहरू।
झन्डै पर्छ आलु त दुई किलो।
ओइ झन्डै अनुहार भेट्यो त। त्यसको फेदमा चाहिँ छ जस्तो।
कुन रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ हजुर? ज्योति सैनिक। अनि कसको बारेमा हेर्न चाहनुहुन्छ? छोराको बारेमा हेर्नु।
ऊ पछाडि पनि आलु सक्नु,
साल महिना गते समय भन्नुहुन्छ त हजुर?
तेरो पछाडि अझै
2072
यसो एउटा पनि छैन होला यी।
2072
छ नि,
दुईटा रे।
अझै छ। भाइहरूले चाहिँ पुरा खनिरहेको छ यहाँनिर आलु साथीहरू होइन। अनि अब भने म पनि खन्नुपर्ने हुन्छ। सो साथीहरू आजबाट टार हामीले चाहिँ सकेका छौँ। म एक्लैलाई भएदेखि चाहिँ 18-19 दिन लाग्थ्यो। भाइहरू आएर हामीले चाहिँ हिजो कति 3 बजीदेखि पसेको, अनि आज बिहान पसेर सकियो, टार चाहिँ फिनिस भएको छ। सो एकदमै धेरै म खुसी भएको छु होइन। अब आलु निस्किरहेको छ यहाँ, 2 डोका भयो, हिजो 4 डोका निकालेको नि, हिजो 4 डोका आज 2 डोका निकालियो। यतापट्टि चाहिँ खासै आलु हुँदैन। सो आजदेखि टार सक्यो साथीहरू। अब हामी खाना खाएर यो अर्को सानो टारमा झर्नेछौँ। भाइहरू आएर सबै हामीले चाहिँ सकेको छौँ साथीहरू। सो हेर्दै गर्नु होला है त। अब भोलि चाहिँ हामी घर जान्छौँ, खाना खान्छौँ, रेडियो बजिरहेको छ, समाचार सुन्दैछौँ। हामी चाहिँ रेडियोको ठुलो फ्यान भइरहेछौँ। अनि सो साथीहरू हेर्दै गर्नुहोला।
चक्कुले काटेको।
खप्पै काटेको कि है, चक्कु लिएर आइज नि भित्रै छ।
कहाँ छ? यहाँ।
त्यो होइन, पर किचनको टारमा हेर त।
के?
चक्कु।
ए त्यो उमा छ होला र्याकमा नानी, लाग्दैन पनि के।
सो गाइस होइन, अनि हामी चाहिँ यस्तो खान्छ अब पाइनएप्पल। कति साह्रो
काट्छौ। स्पेसल।
सो साथीहरू, मेरो भाइले चाहिँ पुरा पाइनएप्पल काटिरहेको छ होइन, यसलाई चाहिँ हामी खान्छौँ।
मेन युट्युबर ए विष्णु विष्णु।
सो साथीहरू, अब भने चाहिँ हामी खाना खाएर फेरि लाग्दैछौँ अर्को सानो टारमा। आज सानो टार सकिन्छ नि होइन, सानो टारलाई टार्गेट गरेर हिँड्दैछौँ हामीहरू चाहिँ। मेरो भाइहरू हिँडिरहेछ होइन, एउटै कम्पनीको गम्बुट लगाएर तिनैजनाले हिँड्दैछौँ हामी चाहिँ। सो साथीहरू, पानी चाहिँ नपरोस् भनेको होइन, के हुन्छ कसो हुन्छ, हामी चाहिँ सानो टार आज सक्ने टार्गेट गरेर हिँड्दैछौँ। त्यो सानो टारलाई टार्गेट गरेर हिँड्दैछौँ। यो ठुलो टार हो, यो चाहिँ हामीले अहिले सक्यौँ बिहान। यतादेखि आऊ कान्छा, यता आऊ। आलु नै हो यो, बाँझो हो। यसपालि यो गरा हामीलाई नगरेको। अनि सानो टार चाहिँ यो है साथीहरू, यहाँदेखिको होइन पल्लो छेउमै छ। सो अनि हामी खान जाँदैछ साथीहरू, स्टे ट्युन गाइज। अनि साथीहरू, हामी चाहिँ अब यस्तोहरू पनि लिएर झर्छौँ बारीतिर। झर्दाखेरि चाहिँ यो चाहिँ मेरो भाइहरूको खाजा हो, जुसहरू। अनि यहाँ चाहिँ छ मेरो, तिमीहरू ए अब मलाई भित्तामा बनाएको लु खन, कतिको आलु निस्किँदैछ खन त, एक चप्परी कतिको निस्किन्छ। सत्ता सुरे छिटै सकियोस् भन्।
ठुलो निक्लिन्छ र कस्तो दामी दामी निक्लिन्छ।
माटो त दामी छ है, त्यस्तो माटोमा चाहिँ कोदाली अरे कोदो रोप्नु कस्तो रमाइलो हुन्छ क्या। यता कान्छा भाइले चाहिँ कत्रो कत्रो निकाल्दैछ। सो साथीहरू, अब चाहिँ म पनि खन्छु है त। हामी हजुरहरूलाई दुई दुई डोका फुल फुल झिकेको बेलामा देखाउने नै छौँ है त। सो साथीहरू होइन, यहाँदेखि बाटोदेखि उता चाहिँ हाम्रो आलु टन्नै एक डोको पनि फलेको छैन रहेछ। यति होइन, पातालोबाटै माथि कुहिएर यस्तो नमिठो गनाउँदैछ कि। सो त्यही हो खाउ। अनि त्यहाँदेखि यतिमा चाहिँ एक डोका आलु पनि निस्केको छैन रहेछ साथीहरू। जति फल्नु थियो घुरेनमै मात्र फलेको रहेछ आलु चाहिँ। आलु भन्ने चिज छैन यसपालि। सो हेर्दै गर्नुहोला। खाऊ न जुस छिटो, लिचीको जुस ल्याइदिएको तिमीहरूलाई झन् स्पेसल आज मैले।
झाडा मार्छ।
के हुँदैन गाउँघरमा,
सरी ल।
खाऊ त। म यहाँ हौ, खाऊ है। सो साथीहरू होइन, यो बारी पनि हामीले आधी चाहिँ बनाइसक्यौँ। त्यसमा चाहिँ खासै आलु थिएन, पातलो पातलो थियो। अनि यसो भाइहरूले चाहिँ यतिसम्ममा चाहिँ दुई डोका चाहिँ लगेर घर गयो। अनि म चाहिँ खन्दैछु, पानी पनि पर्नु थाल्यो साथीहरू, हेरिहाल्नु भयो होइन। कस्तो पानी नपरोस् भनेको पानी पर्न थाल्यो क्या साथीहरू। सो कस्तो खालको दिन भयो कि आज चाहिँ, हिजो अस्ति चाहिँ यति राम्रो दिन भएको थियो नि त। सो अब हामी अब ठुलो पानी पऱ्यो भने चाहिँ निस्किन्छौँ, अब के के गर्छौँ। सो खै के हुन्छ। सो साथीहरू हामीले चाहिँ अब यो सानो टार पनि सकियो आज। अलिक मौसमले साथ दिएन, पानी परेर अलिअलि कुट्यो हामीलाई चाहिँ। सो आज त हामी सबै सक्ने थियौँ कि के हो है, अलिक राम्रो मौसम भएको भए है। यता त मसिनो छ नि त घर।
यता दुई पल्ला
सो साथीहरू होइन, मेरो भाइहरू चाहिँ भिजेर यस्तो भइरहेछ हालत, एकैछिनमा सानो टार पनि खनिसकियो। हामी अझै कति खन्छौँ कि खन्दैनौँ, अब मौसमले के कस्तो भन्छ। सो हेर्दै गर्नु होला मेरो भिडियोलाई। हेलो हेलो गाइज, कस्तो भागेको गाइजहरू चाहिँ। साथीहरू होइन, हामीले यो टार, यो सानो टार चाहिँ सकेको अब। अनि मेरो भाइहरू चाहिँ अघि अघि बाटो लाग्दैछ, खाजा खाएर अब हामी चाहिँ झर्दैछौँ। अहिले फेरि पानी रहिरहेछ अनि फेरि फुक्को भइरहेछ। सो अब हामी तल पुच्छरको बारीमा जान्छौँ। यो रुखलाई पुतली भन्छ, पुतली। यताबाट आऊ, उता होइन,
कुन चाहिँ खन्नु यो
पुच्छरको। मेरो भाइहरू चाहिँ यता छ, डोका बोकेर जाँदैछ। बिचराहरू बेसीदेखि आएको दिदीको घरमा आएर आलु खन्नु परिरहेछ। हरियाली डाँडा काँडा फुलहरू पनि फुलिरहेछ यता चाहिँ साथीहरू होइन। यस्तै छ हाम्रो गाउँठाउँ चाहिँ, असारे भन्ने हो यो चाहिँ। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी। सो साथीहरू हामीले खन्नु पर्यो, अब चाहिँ हामी खन्छौँ साथीहरू। सो हेर्दै गर्नु होला है त। यस्तो झ्याउ छ कि यो चाहिँ हाम्रो, यसलाई त के पो भन्छ यो, यसको त हामी साग खान्छौँ क्या, जरिङ्गो। यो this is जरिङ्गो। भाइले खन्न सुरु गर्यो साथीहरू होइन।
खन्नु सुरु गर्नु।
ऊ त्यो बोट खन त।
यो
अझ त छ होला हौ। देख्यौ कस्तो लाग्यो घाम। सो साथीहरू होइन, आज चाहिँ टार सानटार अनि अरू अरू गरा, यो गरा पनि हामीले आधीमा धेर बनाएको छौँ। अनि अब आज चाहिँ गल्यो नि त लास्टै, भाइहरू पनि ढाड दुख्यो भन्दैछ। अनि सो अब चाहिँ हामी घर निस्कन लागेको, भाइहरू चाहिँ आलु बोकेर घर निस्किसक्यो। अनि मेरो चाहिँ यहाँ घाँस छ, यो घाँस मकै लडेकोहरू चाहिँ निकालेर अब म पनि घर जान लागिरहेको छु। अनि यसको यो गरा र यो गरा चाहिँ भोलि बिहान खन्ने निर्णय गरेर अब भने चाहिँ हामी घर निस्कँदैछौँ 5 बज्यो, लास्टै गलियो बिहानदेखि नि त। अनि भाइहरू त अब झन् बानी पनि छैन, अनि सो ढाड दुख्यो भने आज हामी चाहिँ निस्किँदैछौँ। अब आज दिनभरि चाहिँ हामीले यस्तै कामहरू गरियो, आलुहरू खन्यो होइन। सो त्यही हो साथीहरू। सो साथीहरू हामी चाहिँ अब यहाँनिर
तुसा बनाउँदैछु,
तुसा बनाउँदैछौँ। इस्टोमीको भाषामा भन्नु पर्दाखेरि तुसा बनाउँदैछौँ हामी चाहिँ यहाँनिर। बिहानदेखिको गलेको यस्तो थकाइ मेट्नु पर्यो नि।
यति देखाउँदैन फेरि। दुथाबाट पनि जान्छ नि भाइ। होइन के गरेको? के हो त? उषा।
तिते टक्क बनाएर होइन थकान मेट्ने हो आज चाहिँ। आज यता मेरो भाइको चाहिँ झन् एकदम धेरै ढाड दुखिरहेको छ अरे बिहानदेखि सुप खाएर थकान मेटाउन है। चिसो पनि लाग्नु खोज्दैछ अरे।
लोकल पनि थोरै थोरै होइन स्ट्रबेरी खाइदिने भने होइन।
वाउ, तुथाको तिते त यस्तै पो झिक्नुपर्छ त। लोकल तुथा।
के हुन्छ? बाँच्ने लागि सबै नानीलाई मासु खोइ आन्द्रा।
त्यो कलेजो चाहिँ फेरि तितेमा नमलिहाल एकछिन। त्यहाँ दिनुहोस् मामालाई आन्द्रा लाउनु। अनि पस्ने बेला भएको कुखुरा खानु भगायो अरे अनि।
केले लाँदैन
लान्छ नि अस्ति लगिदिएर।
राम्रै पड्किरहेको छ। यत्तिकैमा पाक्ला जस्तो छ पोल्दा सिकाउँदा।
मासु।
के अरे स्ट्रबेरी?
मासु।
मासु र स्ट्रबेरी होइन होला।
यसको कटाइ फेरि।
कलिलो भएर कि यति साह्रो यो भएको।
हाम्रो नानी भिडियोमा उठ्नुहोस्, भिडियोमा हाई गरिदिनुहोस्। Hi hi, yes good. तिते मोल्दैछु है साथीहरू म चाहिँ मासु, लोकल कुखुराको मासु तितेमा मोल्दैछु। अब यहाँ पकाउँछु म। तोरीको तेल लगाएर छु यहाँ चाहिँ टक्क।
दस अरे चिताउँछ नि होला। यही मान्छेले पनि चिताउँदो रहेछ।
के गर्नुभएको?
खोइ त्यो क्याटलाई बाँधौँ लु त। क्याट उड्दैछ। ला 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 ए भयो भयो।
अभि त्यस्तो गर्छ चिची खान्छ। ल ए चिची।